प्रकाश सपुतलाई के भयो होला? फिल्म आउँदैछ, जनताले ओहिरो लाएर कुर्लिन थालिसके, गाली गर्न थालिसके। फिल्म आउँदैछ फेरि बसन्त फिल्म भनेको गाह्रो। हे भगवान्, हामी तिनजना जस्तो प्रतिभाशाली कोही छैनौँ भन्ने छन्।
को को रहेछन् तिनजना प्रतिभाशाली भने चाहिँ?
केपी ओली अनि त्यो किताब विमोचनका लेखक अनि त्यसपछि आफै प्रकाश सपुत नै भन्न भ्याएछन्। करोडौँको फिल्म भगवान् उहाँले अब निकाल्न लाग्यो करोडौँ पर्ने फिल्म। अब करोडौँ पर्ने फिल्म चुल्लुमै डुबाउँछु भने जनताले, सबै गाली छ। अब कलाकारिताबाट पुगेर झोलातिर लाग्यौ सपुत भाइ रे, ल बधाई छ भनेर मधु थापाले कमेन्ट गरे, झोलातिर लाग्यो रे भनेर। अनि यिनको पनि दिन गयो, अब गीत बहिष्कार गरौँ फिल्म बहिष्कार गरौँ रे भनेर आयो।
ओहो,
त्यही भएर म भगवान्सँग प्रार्थना गर्दैछु, विनाशकाले विपरीत बुद्धि, हे भगवान् प्रकाश सपुतलाई के भयो होला? फिल्म आउँदैछ, जनताले ओहिरो लाएर कुर्लिन थालिसके, गाली गर्न थालिसके। फिल्म आउँदैछ फेरि बसन्त फिल्म भनेको गाह्रो। हे भगवान्, के मती लायो हो, के लायो हो अचम्म, किन अहिले यो आएर विवादमा फस्न पर्यो होला अचम्म, क्या दुःख लाग्यो।
प्रकाश सपुतको फिल्म राम्रो हुन्छ क्यारे, अहिले गाली गरे पनि हेरिदिइहाल्छ नि जनताले, के टेन्सन लिया तपाईँ, किन भगवान पुकारिरह अहिलेदेखि?
त्यत्रो सङ्घर्ष गरेर नाम कमाएको एकैछिनमा दुई चार वचनले नै खत्तम बनाइहाले नि उहाँले।
नेपाली जनताको मन कमलो छ क्या मित्र, बिर्सिन्छन्, 24 घन्टापछि बिर्सिहाल्छन् नि। अहिले गाली गर्नेहरू भोलि फेरि बिग फ्यान हुन्छन्।
कमेन्टको वर्षा छ,
के आछ भन्नु त?
आफ्नो खुट्टामा आफै किन हान्या प्रकाश दाई फिल्म आउने बेलामा अरे, आफ्नो खुट्टामा बन्चरो किन हान्नु भएको प्रकाश दाई फिल्म आउने आयो बेला अरे। ल फिल्मै चुर्लुममा डुब्नु भयो भगवान्, सकेसम्म नडुब्दियोस् परमेश्वर। बसन्त फिल्म हो कि के फिल्म आउँदैछ अरे उहाँको, एक दुई वचनलाई एक दुई चारवटा कुरोलाई भुलचुक माफी दिनु होला हो कि अब सही सत्य नै बोल्या के हो है भगवान्, तपाईँले गल्ती भए क्षमा गरिदिनु होला। तपाईँको हेर्नु नि यहाँ भिडियो आएछ होइन, भिडियो यी अब कमेन्टमा गाली गाली गर्न थाले किन हो यो अचम्म मैले नबुझे।
गाली त विरोधीहरूले गरे भने उहाँको समर्थनमा पनि ओहिरो होला नि।
खोइ अब त अब यो के अरे गुणगान गाएर पैसा निकै आयो होला रे दिनेश अधिकारीले लेखा कमेन्टमा। भ्रष्टको बारेमा बोलेर कमायो रे, धेरै गुलामी नगरे हुन्छ रे, यस्ता यस्ता कमेन्ट आउनु थालिसक्यो। अब यहाँ यो त गलत बाटोमा गए कि के हो कसो हो
अनि यस्तो तथानमा गाली गर्नु कारण चाहिँ के रहेछ मित्र? यो के हो खास? यो
तपाईँको?
गाली गर्नै पर्ने त्यस्तो चाहिँ प्रकाश सपुतले के चाहिँ गल्ती गरे त्यस्तो भने म त त्यस्तो लागेन।
हामी तिनजना जस्तो प्रतिभाशाली कोही छैनौँ भन्ने छन्।
को को रहेछन् तिनजना प्रतिभाशाली भने चाहिँ?
केपी ओली अनि त्यो किताब विमोचनका लेखक अनि त्यसपछि आफै प्रकाश सपुत नै भन्न भ्याएछन्। अनि अर्को कुरो राष्ट्रप्रेमी केपी ओलीबाट प्रधानमन्त्रीज्यूबाट धेरै कुरा हामीले सिक्नुपर्छ।
ए प्रकाश सपुत
बिमारी भयो भने म सम्झिन्छु, उहाँले धेरै सङ्घर्ष गर्नुभयो, सङ्घर्ष गरेपछि उहाँले यो स्थान ओगट्नुभयो भनेर तारिफ गर्नुभएको रहेछ।
कुरो त ठिकै त गरेका छन् त, बहुप्रतिभाशाली भनेको आफूलाई नि भन्न भ्याएको छन् क्या हो प्रकाश सपुतले?
फिल्म पनि निकाल्दैछन् भन्न भ्याएछन्। अब यसलाई चाहिँ यहाँ दर्शकहरूले चाहिँ गाली गरिरहेको थियो के।
ठिकै त हो नि। अब एउटा शिखर छोइसकेपछि म मेरो लेभल यो भन्नु त स्वाभाविकै हो कि, त्यस्तो गाली नै गर्नु पर्ने त म त देख्दिनँ।
अब यी हेर्नु नि सबै गाली छ। अब कलाकारिताबाट पुगेर झोलातिर लाग्यौ सपुत भाइ रे, ल बधाई छ भनेर मधु थापाले कमेन्ट गरे, झोलातिर लाग्यो रे भनेर। अनि यिनको पनि दिन गयो, अब गीत बहिष्कार गरौँ फिल्म बहिष्कार गरौँ रे भनेर आयो।
ओहो,
त्यही भएर म भगवान्सँग प्रार्थना गर्दैछु, यस्तो नगरिदिनु होला दर्शकहरूले, जनताहरूले। अब कसैलाई सपोर्ट गर्दाखेरि होइन, अब दुई चार वचन अब मिठो बोलिदिँदाखेरि उनी त अहिले गलत भयो नि त। अहिले मैले चाहिँ यसो सोचेँ, के सोचेँ भने तपाईँको यहाँ हेर्नु, जतिसुकै गुण गाए पनि हामीले चिनेका छौँ केपी ओली को हो भन्ने कुरा। यो भूपिनर राईले कमेन्ट गरेका छन्।
अनि मित्र मैले एउटा नबुझेको कुरा के, जनताले अत्याधिक मत दिएर केपी ओलीज्यूलाई जिताएर पठाउँछन्, फेरि गाली गर्ने यो विरोधीहरू हो क्या, यो केही हुँदैन।
कलाकार सोचेको त घमण्डी पो रहेछ पनि भने भ्याएछन्। यसको फिल्म पनि रातो सूर्य बराबरको सुपर फ्लप हुने भयो रे। अनि देश बिगारे व्यक्ति सपारे। आज यो प्रकाश हनुमान र अर्को डल्लीले खुब नुनको सोझो गरेछन् भनेको छ।
को डल्ले भने?
यो भाइको पनि चुरीफुरी धेरै भयो अरे प्रकाश सपुतको भने कि यहाँ यो रमेश जीसीले लेखे चुरीफुरी धेरै भयो यार, देशको हालत के छ यसले बुझेको छ कि छैन?
ओहो,
यो भाइले हावादारी गफ दिएको छ मिडियामा। अनि ओली शेरबहादुरलाई महान भन्दैछ, को रहेछ यो, यस्तो यस्तो कुराहरू आएछ भनेपछि मैले चाहिँ कस्तो बुझेँ भने भगवान् अब उनले चाहिँ अब कसरी किन तारिफ गरे, उनले चाहिँ प्रकाश सपुतलाई किन तारिफ गरे थाहा छैन, के अरे प्रकाश सपुतले चाहिँ किन तारिफ गरे तपाईँहरूले बुझ्नु नै भयो होला केपी ओलीलाई। अनि अब तपाईँको आफैलाई अब किताब त्यो
बहुप्रतिभाशाली भनेर उनले त भने, त्यति त नराम्रो होइन नि त मित्र, त्यो त
अब होइन, तर के हो भने यो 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 चाहिँ मेरो बुझाइमा चाहिँ के रहेछ भने, के लाग्यो भने प्रकाश सपुतले त्यसरी सपोर्ट गरेर त्यसरी बोल्दै गर्दा सङ्घर्ष गर्नेलाई भनौँ अथवा केपी ओली प्रधानमन्त्रीलाई सपोर्ट गरे जस्तो देखियो।
के बिग्रिया छ र बहुप्रतिभाशाली भनेर के रहेछ?
तर यति बेला प्रधानमन्त्रीसँग भन्दा पनि मान्छेहरू यो देशमा दुई चारजना चलेका मेयर बालेन, हर्क, गोपी हमाल अनि एउटा व्यक्तिहरू कोही रवि लामिछाने भनौँ अथवा यस्ता यस्ता व्यक्तिहरूसँग चाहिँ धेरै सन्तुष्टि छन् उहाँहरूको कुरा काममा। केपी ओलीसँग चाहिँ असन्तुष्टि भएको कारण प्रकाश सपुतलाई गालीको वर्षा आएको जस्तो लाग्यो। किनभने केपी ओलीबाट यो देशको हुनपर्ने विकास, हामी जनताको भविष्य बन्न पर्ने जति नभएको नदेखिएको कारण गाली गरे जस्तो छ प्रकाश सपुतलाई लाग्यो मलाई है। तर उहाँले चाहिँ केपी ओली जस्तो सङ्घर्ष गर्ने बहुप्रतिभाशाली राष्ट्रवादी भनेर उहाँले भनिरहेका छन्।
बहुप्रतिभाशाली ठिकै त भने त।
अब हामीले त यसमा के हो भने देशमा अहिले प्रधानमन्त्री केपी ओली नै छन्, प्रधानमन्त्री भन्नै परिहाल्यो, भन्नै परिहाल्यो, भन्नै परिहाल्यो होइन।
गाली गरे पनि उनै हो त प्रधानमन्त्री, प्रधानमन्त्री भन्दिनँ भनेर भएर उनै छ नि त।
अनि अर्को कुरो प्रकाश सपुत अब प्रधानमन्त्रीको कार्यक्रममा गएर त्यहाँ गाली त कहाँ गर्न सक्थे र केपी ओलीलाई।
तारिफै गर्नु पर्यो त आखिर जे भयो नि।
अब नउनी भित्रभित्र सङ्गीत कर्मी भए पनि सङ्गीतमा लाग्यो भने न एमालेकै कार्यकर्ता समर्थकै हुन् कि
अथवा एमालेबाट डेब्यु गर्दै पो छन् कि, मेयरको टिकट पो लिन्छन् कि, अब
न एमालेमै अब सङ्गीत छोडेर पार्टीमै आउन लाग्यो हो कि होइन, अब पार्टीमै आउन लाग्यो हो कि, नत्र भने करोडौँको फिल्म भगवान् उहाँले अब निकाल्न लाग्यो करोडौँ पर्ने फिल्म, अब करोडौँ पर्ने फिल्म चुल्लुमै डुबाउँछु भने जनताले गाली गर्न थाले।
हुनसक्छ नि, त्यो त उनलाई छुट छ त।
यो गालीको वर्षा सकेसम्म
फिल्म चाहिँ डुब्दैन है मित्र।
किन
ए उनका कति फ्यान फलोवर, केपी ओलीज्यूको तारिफ गर्दा उनको पछाडिका सबैले अब सहयोग गर्दैनन्, फिल्म हेरेर सुपर डुपर हुन्छ हेर्नुहोस्।
एमालेको कार्यकर्ताहरूले, एमाले समर्थकहरूले चाहिँ
गरिहाल्छ नि, गर्दैन अब
तर तपाईँको
गर्नु पर्यो नि यो बेलामा। प्रकाश सपुतलाई असजिलो बनाउनु भयो त, अब
होइन, मैले त नडुबोस् है भनेर यहाँ भगवान्सँग प्रार्थना गरिरहेको छु, सकेसम्म गाली नै नगरिदिए पनि हुन्थ्यो जस्तो लागेको छ।
डुब्दैन। तपाईँ हामी पनि हेरिदिनु पर्छ है फिल्म चाहिँ।
एउटा कलाकार सङ्घर्ष गरेर चलिरहेको थिए, अब महोत्सव खत्तम हुने भयो उनको। भगवान्
महोत्सव डुबाए।
एकाएक यो यत्रो वर्षौँ दिनको मेहनत गरेर नाम कमाएको थिए, दाम कमाएको थिए, कलाकारिताको यो भनौँ न छुट्टै महत्त्व बोकेका थिए उनले, सबैलाई रुवाएको थिए, खुसी बनाएको थिए। अब उहाँको महोत्सवमा बोलाउलान् कि नबोलाउलान् त्यो चिन्ता लाग्यो मलाई।
तर एउटा
विदेशमा जान्थे कार्यक्रममा, ठाउँ ठाउँमा अब गीत अब नसुन्ने नि मान्छे निक्लेपछि गीत कसरी निकाल्लान्, यो के यो कसरी सुधार्ने होला?
अनि यस्तो हो नि त मित्र, तपाईँलाई एउटा कुरो थाहा छैन भने नेपाली जनताले इख लिँदैनन् क्या कहिले पनि। यसो दुई चार दिन भएपछि बिर्सिहाल्छन्, माफी दिइहाल्छन् क्या। उनको फिल्म मात्रै आओस् न यहाँ भ्याइ नभए हलमा खचाखच मान्छे हुन्छ भने।
होइन, फलोवरै लाइकै कम घटाउन थालिसकेछन्।
ए अनफलो गर्न थालिसक्यो।
यहाँ कमेन्ट त्यही आइरहेछ, कमेन्ट त्यही आइरहेछ।
ओहो, अनफलो नै गऱ्यो भने त अब खतरा छ है।
यो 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 दुई चार वचनले गर्दा हेर्नुहोस् त, एउटा कलाकार भएको मान्छेले स्वतन्त्र तरिकाले बोलिदिएको भए हुन्थ्यो, के बोलेको भने होइन। अब फिल्म फलप हुने पक्का भयो अरे होला, व्यक्ति ठिक लाग्दैन होला, तर पद प्रतिष्ठा गाली नगरौँ, केपी ओली जतिको साहस त यो उमेर कसैले गर्न सक्दैन भनेर त्यस्तो नै आएछ कमेन्ट।
हो ल, तारिफ पनि छ है, तारिफ पनि छ साथी हो।
बाहिर आएर खगेन्द्र सुनारले कति सङ्घर्ष गरेको छ, छ अरे, लिनु सङ्घर्ष कति गरे अरे
नबोलेको भए हुन्थ्यो, बोलिहाले अब के हुन्छ त खै।
बोले, अब बोलेर फेरि नराम्रो शब्द त बोले छैन, बहुप्रतिभाशाली हो म, हाम्रो केपी ओली हेरेर सिक्नुपर्छ, धेरै सङ्घर्ष गरे नेता हुन् भन्ने।
केपी ओली पनि बहुप्रतिभाशाली हुनुहुन्छ।
तर त्यति वचनले नै प्रकाश सपुतलाई रातारात फलो खुवाउनेमा लागे जनताहरूले, अचम्म।
त्यहाँसम्म त नगरेको भए हुन्थ्यो।
तर हामीले बोल्दाखेरि के बोल्ने के नबोल्ने धेरै विचार गर्नुपर्ने छ है, कसैको सपोर्ट गर्दै गर्दा।
भनेपछि हामीले प्रधानमन्त्रीको समर्थन गर्दा पनि गाली खानुपर्ने, कस्तो विडम्बना भयो, किन होला यस्तो भएको,
होइन, प्रधानमन्त्रीको खोइ किन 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 म रुचि राखेको नि, किन आएको त जता जता गए नि यताउति यस्तो यो अलिक विरोध गर्छन्, विरोध गर्छन्।
किन यस्तो आक्रोश छन् मान्छे भने? कहीँ जुलुस गर्छ, नारा विरोध गर्छन्,
अनि केपी ओलीको अब हाम्रो प्रधानमन्त्रीको विरोध गरेकै कारण, के अरे सपोर्ट गरेकै कारण प्रकाश सपुतलाई पनि यो गालीको वर्षा आएको जस्तो लाग्छ।
तर बिर्सिन्छन् है जनताले, बिर्सिन्छन्।
तर
तपाईँ नआत्तिनुहोस्, भगवान् पुकार्नुभयो नि आएर तपाईँले पुकार्नु।
होइन, मैले त पुकारेँ भगवान् सबैको भलो होस्, सबैले चिताएको पुगोस्, राम्रो होस्, सबैलाई उन्नति प्रगति होस्, शान्ति मिलोस्।
प्रकाश सपुतको बसन्ती गीत सुपर डुपर होस्, माग्नुहोस् न त पनि।
प्रकाश सपुतलाई पनि फिल्म चलोस् नडुबोस्, तर यस्तो यो विवादमा किन मुच्या होला, यत्रो चल्या नाम कमा दाम कमाएको मान्छे आएर अहिले हेर्नुहोस् त, अब यत्रो गालीको मोबाइलै यहीँ हेरेर साध्य छैन, लाखौँ लाख कमेन्ट गाली आउनु थालिसक्यो।
गालीका वर्षा छ, वर्षा छ।
तर प्रकाश सपुतले माफी माग्छन् कि हेरौँ,
माफी, अब माफी माग्नु पर्ने खालको बोले छैनन् भने त किन माग्ने नि फेरि माफी?
छैन, त्यस्तो त छैन। तर यस्तो भन्न खोजेको मैले, म यो पार्टीतिर लाग्ने तरिकाले बोलेको होइन।
त्यस्तो त छ जस्तो लागेन।
मैले अब एउटा प्रधानमन्त्रीको हिसाबले भनौँ अथवा मैले सङ्घर्ष गरेको मेरो प्रतिभा देखाएर म चलेको कारण मैले यति बोलेँ।
हो
यति बोल्दा तपाईँहरूलाई नमजा लाग्यो, नमिठो लाग्यो अथवा तपाईँहरू खुसी हुनु भएन भने मैले त्यो गल्तीलाई, त्यो गल्ती भनौँ अथवा त्यो बोलीहरूलाई मैले सच्याउँछु। मैले भन्नुहुन्थेन म प्रतिभाशाली हो, तपाईँहरूले आफैले छुट्याइदिनु भएको थियो, तपाईँहरूले आफैले बुझ्नु भएको थियो को नेता राम्रो को नराम्रो भन्ने कुरा भनेर भन्न नि सक्छन् कि खै, नत्र त बिजोगै बनाउनु भयो प्रकाश सपुतलाई।
म इन्टरभ्यू भइरहेको छु, टाइम लाग्छ म आउनु, अब एकछिन ल्याए हुन्छ बरु। एकैछिन टाइम लाग्छ,
सकेसम्म अब कोही मानिसहरूबाट बोल्दै जाँदाखेरि कुराहरू त आइहाल्छ।
टाइम लाग्छ, सानीमा ल्याउनु भन, नभए तिमी ल्याए हुन्छ नि।
अब जति धेरै बोल्यो त्यति धेरै गल्ती पनि भन्छन्। अब यसमा खासै गल्ती त त्यति धेरै देखिएको त छैन बुझ्दा, तर के हो भने यहाँ अब यो गाली गरेको चाहिँ धेरै जसो अब एमालेको समर्थकहरू, एमालेका कार्यकर्ताहरू भनौँ अथवा एमालेलाई मान्ने मान्छेहरूले त यो गाली गरे होइन पक्कै पनि, अरूले नै हो, तपाईँको अरू अरू पार्टीको मान्छेले, कोही स्वतन्त्र भएका मान्छेहरूले हो होइन।
होइन होइन होइन,
तर आफ्नो विचार अब लोकतन्त्र गणतन्त्रमा राख्न त पाइन्छ, तर तैपनि यो गाली आएदेखि चाहिँ
हो आफ्नो विचार राखेका त हुन् नि प्रकाश सपुतले, विचार राखेका हुन् मित्र। त्यति धेरै हामीले चाहिँ आत्तिहाल्नु पर्ने छैन। तपाईँ आत्तिएर भगवान् पुकार्नै आइपुग्नु भयो,
तर आत्तिनै पर्ने गरी आहा लटरम्मै लटरम्मै गालीको वर्षा छ।
लटरम्मै छ है।
दर्शकबिन तपाईँहरूले अब बुझिदिनु होला। सकेसम्म अब बोल्न त बोले राम्रै होला, के हो कसो हो है, तपाईँहरूले डिसिजन गर्नु होला होइन। तपाईँहरूले कमेन्ट गरे अनुसार चाहिँ मलाई लाग्छ केपी ओलीको सपोर्ट गरे भएर यो गाली गरे जस्तो लाग्यो, अनि बहुप्रतिभाशाली हो भनेर अलिकता गर्व उनले गरे जस्तो तरिकाले गाली गरे होला।
ए आफूले आफूलाई गर्व गर्नु भ्यायो उनले।
उहाँले गर्नै पर्थेन कि, उहाँले गर्नै पर्थेन। उहाँ एउटा हिरो भइसक्यो, उहाँ हिरा जस्तै भइसकेको मान्छे हो। सङ्गीत क्षेत्रमा उहाँले जे निकाल्यो त्यो चलेको थियो, हिट थियो, जनताहरूले सबैले माने हुन्। महोत्सवदेखि लिएर देश विदेश यताउति भ्याइ भ्याइ गीत रेकर्डिङ सबमा व्यस्त थिए उनी होइन। त अब
जनताले दिएका थिए बहुप्रतिभाशाली भनेर, अब उनले आफैले खुलाएछन् त्यो कुरा।
खुलाएछन्, अब ठिकै छ। अब यो के हो कसो हो होइन, अब मैले केही पनि भन्न सकिनँ। तर मैले चाहिँ गालीको वर्षा आयो प्रभु, गालीको वर्षा आयो, यसरी नआओस्, फिल्म चलोस् भनेर भन्न आएँ म चाहिँ यहाँ मन्दिरमा।